मङपु युनाईटे भेटेरेन फुटबल क्लबद्वारा आयोजित शितकालीन प्रशिक्षण शिबिरको समापन। मङपु युनाईटे भेटेरेन फुटबल क्लबद्वारा आयोजित शितकालीन प्रशिक्षण शिबिरको आज मङपु जनमैदानमा समापन कार्यक्रम संस्थाको अध्यक्ष बसन्त छेत्रीको अध्यक्षतामा सम्पन्न भयो। समारोहका प्रमुख अतिथि शुक्र राईले आज मोबाइल र इन्टरनेटको जमानामा मङपु युनाईटे भेटेरेन फुटबल क्लबका सदस्यहरूले स्थानीय नानीहरूलाई 48 दिनसम्म शितकालीन फुटबल प्रशिक्षण गराइदिएकोमा आभार व्यक्त गर्दै नानीहरूलाई प्रशिक्षणमा पठाइदिएकोमा अभिभावकगणलाई आभार व्यक्त गर्दै बधाई दिए। गगन थापाले सञ्चालन गरेको आजको कार्यक्रममा विशिष्ट अतिथि चमनसिंह प्रधान अनि अजय राईले पनि नानीहरूलाई सुन्दर फुटबल प्रशिक्षण गराइदिएको आयोजक पक्षलाई आभार व्यक्त गरे। मङपु युनाईटे भेटेरेन फुटबल क्लब अनि दार्जिलिङ आर्चरी संस्थाको संयुक्त आयोजनामा शनिबार अनि आइतबार हप्तामा 2 दिन धनुकाड अथवा आर्चरी प्रशिक्षण गराउने भएको कारण इच्छुक नानीहरूले समिति कहाँ सम्पर्क गर्ने क्लबका सभापति बसन्त छेत्रीले अपील गरेका छन्। यसरी आयोजक संघको पक्षबाट प्रशिक्षणभरि अनुशासनबद्धमा नानी सामुएल राई, दैनिक उपस्थितिमा अंशु तामाङ अनि सुन्दर प्रदर्शनको निम्ति छेसाङ शेर्पा अनि आरोग्य राईलाई चयन गरियो भने उनीहरूलाई अतिथिगणको बाहुलीबाट पुरस्कार हस्तान्तरण गरियो।
म सर्वप्रथम आजका सभापति श्रीमान बसन्त छेत्रीज्यूको अनुमति चाहँदै साथमा हाम्रा आजको यस कार्यक्रमको शोभा बढाइदिन हुन हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु हुने दाई श्रीमान शुक्र राईज्यू सर, उसरी नै विशिष्ट अतिथिमा हाम्रा अजय राई सर, उसै गरी आजको यस कार्यक्रमलाई सफल बनाइदिनु हुन हाम्रो अघिल्तिर बसिदिनु हुने हाम्रा सम्पूर्ण महानुभाववर्ग, साथमा यी नानीहरूलाई यी 40-48 दिनको अवधिभित्र मङपु युनाइटेड भेट।
मा यो 48 दिनको जुन चाहिँ कोचिङ क्याम्प गर्यो, यो नानीहरूले केही फाइदा उठाउन सक्यो। अनि यो कार्य सफल भएकोमा मङपु युनाइटेड भेटरनलाई म धेरै धेरै बधाई दिँदछु र त्यो सँगसँगै यी नानीहरूका आमा बाबा गार्जेनहरूलाई पनि तपाईँहरूलाई बधाई दिँदछु। कमसेकम तपाईँहरूले नानीहरू यहाँ पठाएर जुन नानीहरूलाई एक सफल बाटोमा हिँडाउने प्रयत्न गर्नुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र बधाई छ। र अरू त केही छैन, मैले अस्ति एउटा कुरा फेरि दोहोऱ्याउँछु कि मङपु यति ठुलो जग्गा हो, यहाँनिर कोचिङ क्याम्पमा यो पनि 110 जना नानीहरू आउनु अझै कम्ती हो भन्छु म चाहिँ, किनभने यहाँनिर मङपु यति ठुलो जग्गामा कमसेकम 1000-2000 नानीहरू आउनुपर्छ एकदम। त्यो गर्दाखेरि नानीहरूले धेरै फाइदा उठाउन सक्छ। यदि स्पोर्ट्समा नानीहरू छ भने सबै कुरो मेन कुरो डिसिप्लिनमा बस्छ, उनीहरू बिहान टाइमली उठ्छ, टाइमली खान्छ, हिँड्छ, थाक्छ, जे खाना दिए पनि उनीहरूले मजाले खान्छ, पचाउन सक्छ। र त्यसले गर्दाखेरि तपाईँहरूले जुन जमर्को गर्नुभयो मङपु युनाइटेड भेटरनले अति सराहनीय हो। र त्यो सँगसँगै तपाईँहरूले जुन चाहिँ साथ दिएर विश्वास गरेर नानीहरूलाई यो ग्राउन्डमा पठाउनु भयो, त्यो तपाईँहरूको ठुलो एउटा कार्य हो। र यति भन्दै तपाईँहरू सबैलाई बधाई दिँदै मेरो सानो कुरोलाई यही समाप्त गर्दछु। धन्यवाद।
जुन प्रशिक्षण शिविर अति नै सुचारू ढङ्गमा अनि अति नै राम्रो ढङ्गमा यहाँ सम्पन्न भएछ। म पहिलोचोटि यहाँ आएँ र यति धेरै नानीहरूको यहाँनिर इन्भल्भमेन्ट, नानीहरू यति आएको देखेर मलाई अति नै खुसी लाग्यो र यसको श्रेय प्यारेन्ट्सलाई पनि जान्छ, अभिभावक वर्गलाई पनि जान्छ अनि यस भेटरन क्लबका सम्पूर्ण सदस्यवर्गलाई पनि जान्छ। उहाँहरूको जुन चाहिँ सोच र उहाँहरूले जसरी सोच राखेर नानीहरूको निम्ति यो लकडाउनको समयमा नानीहरूलाई केही न केहीमा इन्भल्भ गराउँ भन्ने जुन चाहिँ सोच थियो, त्यो अति नै सराहनीय, अति नै राम्रो सोच भएको म ठान्दछु। र अहिले त नानीहरू।
सिक्ने नानीहरूमा एकदमै राम्रो, मतलब उसले भनौँ आफ्नो प्रोग्रेसमा ल्यायो, तर ऊ नानी आज उपस्थित हुन सकेन र उसको आफ्नो एउटा आफन्त भाइ रहेछ। त्यो नानीले राम्रो प्रकारले सिक्ने र राम्रो प्रकारले खेल्ने भइसकेको थियो त्यो नानी, तर ऊ उपस्थित हुन सकेन आज। र उहाँको नाम छ आरोग्य राई र आरोग्यको भाइ यहाँ आएर आरोग्यको कजन बताउनुहुन्छ गाउँ।
विशेष सम्पूर्णमा नमस्कार। साथै यो हाम्रो प्रशिक्षण शिविर चाहिँ हामीले नोभेम्बर 6 तारिकदेखि लिएर 2000 नोभेम्बर 6 तारिकदेखि लिएर 2021 र आज 22 तारिक जनवरी 2021 को दिन हामीले यो समापन गरेका छौँ। र विशेष गरेर हाम्रो 48 दिने यो प्रशिक्षण शिविर रहेको कारण साथै हाम्रो कतिपय कारणले गर्दाखेरि हामीले आज समापन गर्न परिरहेको छ। र जे होस्, जतिजना हाम्रो नानीहरूले यसमा सहभागी भए सबैमा हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। हामीले यस वर्ष मङपु युनाइटेड भेटरेनले यो फुटबल प्रशिक्षणार्थीलाई लिएर साथै अभिभावक जो पनि मङपुमा र बस्नुहुने हाम्रा महानुभाववर्गलाई लिएर जुन हामीले एउटा मङपु भेटरेनको आयोजनामा केही दिन पश्चात हामी एउटा मिडियाद्वारा हजुरहरूलाई जानकारी दिनेछौँ। र हामीलाई कसै पनि यस आर्चरी एउटा हामीले प्रोग्राम गर्ने एउटा निदो गरेका छौँ, धनुकाँड प्रतियोगिता साथै धनुकाँड कोचिङ क्याम्प र जो कोही पनि इच्छुक हुनुहुन्छ उहाँहरूलाई हामीले एउटा क्याटेगोरी वाइज हामीले गर्ने निदो भएको हुँदा उहाँहरूलाई हामी मङपु युनाइटेड भेटेरेन फुटबल सङ्घ स्वागत जनाउँदछौँ। ट्रेनिङको निम्ति हामीलाई दार्जिलिङबाट आर्चरी एसोसिएसन आइदिनु हुने उहाँले हामीलाई अगुवाई जानकारी दिनुभएको लागि उहाँहरूलाई पनि हामी सबै भेटरेन परिवारको पक्षमा धन्यवाद दिन चाहन्छौँ।
र अर्को कुरो तपाईँको म्याराथन पनि हुने विषय थियो, यो विषय लिएर के भयो अलिकति?
जी हजुर, हामी विशेष गरेर हामीले यस वर्ष जुन एउटा 26 जनवरी रिपब्लिक डेलाई लिएर हामीले म्याराथन गर्ने एउटा निदो गरेका थियौँ र कतिपय हाम्रो असुविधाको कारण हामीले यो 20 तारिक जनवरीसम्म हामीले एउटा भाग लिने धावक धाविकाहरूलाई हामीले जुन एउटा निमन्त्रणा दिएका थियौँ, यद्यपि उहाँहरू हाम्रो धावकहरू नआइदिएको कारण हामीले यसलाई अलिकति स्थगित गर्दै केही समयपछि गर्ने हामीले निदो गरेका छौँ।